नमस्ते सम्पूर्णमा। बिहानै समाचार हेरेको है, त्रिशुलीमा दुईटा बस बेपत्ता, 17 जनाको शव भेटियो, अझै कैयौँ बेपत्ता। अनि खै कुन चाहिँ हो कुनै एउटा गाउँमा चाहिँ पहिरो बाढीले पुरेर चाहिँ एउटै घर परिवारको 7 जनाको मृत्यु हैन, र सयौँ मान्छेलाई बगाएको हैन। यस्तो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ एकदम साह्रै दुःख लागेर आउँछ कि नेपालमा सरकारै छैन जस्तो। सरकार त छ, आज छ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ, भागबन्डा गरे गरे, चेन्ज भए भई। अनि म चाहिँ एउटा के भन्छु भने सरकारले एउटा प्लेनै नआउने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेछ, भ्यू टावरहरू अग्लो अग्लो बनाइरहेछ। त्यो गर्नुको सट्टामा हैन पहिरो बाढी पहिरोलाई कसरी चाहिँ रोक्नुपर्छ भन्ने योजना बनाउनु, अनि पीडितहरूलाई राहत दिने योजनाहरू बनाउनु हैन। नयाँ नयाँ बाटो खनिरहेछ गाउँ गाउँमा हैन, राम्रै बारी काँत्लाहरू तोडिरहेछ, जङ्गलहरू फाँडिरहेछ हैन। यस्तो नगरेर चाहिँ नयाँ नयाँ बाटो नबनाएर चाहिँ पुरानै भएको बाटोलाई स्तर उन्नति गर्नु, राम्रो कल्भर्ट डाइभर्सन वालहरू बनाएर चाहिँ पहिरोको न्यूनीकरण गर्नु हैन। जस्तो कि सिन्धुलीको बाटो देखेको थिएँ मैले, जापानको सहयोगबाट बनाएको, त्यस्तै टाइपको बाटोहरू बनाउनु, पहिरो रोकावट गर्ने ठाउँहरू बनाउनु, बोट बिरुवाहरू रोप्नु, रुख वन जङ्गलहरू बनाउनु। जस्तो धरानमा हर्क साम्पाङले बोट बिरुवाहरू किन रोपिरहेछ भन्दाखेरि उसले बुझेको रहेछ कि भविष्यमा भवितव्य नहोस्, पहाड डाँडा काँडा पहिरो नजाओस् भन्ने कुराहरू बुझेको रहेछ कि। तर नेपालमा भएको सरकार चाहिँ खालि परिवर्तन हुने हैन, नीतिगत भ्रष्टाचार, गाउँ गाउँमा बाटो खन्ने अनि बजेटबाट चाहिँ नाफा निकाल्ने, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने जहाँ प्लेनै उडेको छैन हैन, त्यहाँबाट पनि नीतिगत भ्रष्टाचार गर्ने, यस्ता आदि कुराहरूले भ्यू टावर बनाउने। त्यही भएर चाहिँ दिक्क लाग्छ कि। त्यही भएर नेपालमा मान्छेहरू बस्न नरुचाएको होला, विदेशतिर पलायन हुने सोच्या होला कि सबैले, जस्तो लाग्छ है मलाई चाहिँ।